इलेक्ट्रिसियनको। यहाँ सबै बिल्डिङ कन्स्ट्रक्सनको काम हुँदैछ, लेबरको काम छ। यो मारुति।
हेलो, नमस्कार। अहिले जुन भिडियो तपाईँले हेर्नुभयो, जो भाइरल भइरहेको छ, यसको बारेमा म भर्खरै जुन म्यान पावर र यो कार जुन ड्राइभिङ सेन्टर छ बरतवाको, उहाँ बुझ्दाखेरि उहाँहरूले के भन्नुभयो भनेदेखि पहिले त्यो भाइहरूलाई सुरुमा गाह्रो हुँदाखेरि काम चेन्ज गराइदिएको होइन, त्यसपछि फेरि गाह्रो हुँदाखेरि फेरि काम चेन्ज गराइदिने कुरा अगाडि आएको छ। अब यतापट्टिको भनाइ के हुन्छ, जुन कामको लागि आएको छ त्यो काम त गर्नु पर्यो। अब कहिलेकाहीँ कुनै अरू सिम्पल काम भयो भने गर्दा केही बिग्रिँदैन। अब डटेर बसिरहेको छ उनीहरू, के म 8 घन्टा काम गर्छु चाहे यति घन्टा काम गर्छु। अब त्यो त विदेशमा गएपछि त अलि माथि तल, म त भनाइ गर्दा काममा माथि तल हुन्छ नै। कसैले 8 घन्टाभन्दा 8 घन्टा काम गर्दैन, 10 घन्टा 15 घन्टा पनि गरेको छ। अब कुरा के छ भनेदेखि यहाँनिर पैसाको जुन स्यालेरी पाउने कुरै छ, ठिक छ। अब यदि 8 घन्टा धेरै काम गर्छ भने त्यो पनि स्यालेरी दिने कुरा भइरहेछ होइन। त उहाँहरू त्यो भाइहरू अहिले पनि सुरक्षित छ, त्यस्तो केही टेन्सन लिनु पर्दैन। र मलाई लाग्छ अब फेरि कोअर्डिनेट गर्दैछ, अहिले प्रत्यक्ष कुराकानी चलिरहेछ, त्यसैले टेन्सन नलिनु होला। तपाईँहरूले ट्याग गर्नुभयो त्यसैलाई धेरै धेरै धन्यवाद। यसरी ट्याग गर्दै गर्नुहोला, धेरै धेरै धन्यवाद।